साथी हो, यी हुन् संसारका सबैभन्दा अनौठा जीव जनावरहरू। त्यसो त संसारमा विभिन्न प्रजातिका जीव जनावरहरूको बास रहेको छ। त्यसमा पनि कतिपय जीव जनावरहरू त तपाईँ हामी सबैले देखेकै छौँ, तर कतिपय जीव जनावरहरू यस्ता छन् जसलाई देख्नु त के, त्यसको बारेमा हामीले सुनेका पनि छैनौँ। त्यसैले आजको भिडियोमा हामी संसारका अनौठा प्रजातिका जीव जनावरहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 1, एकिडना। दक्षिण अस्ट्रेलियामा पाइने यस विचित्र प्रकारको जीवलाई एकिडना नामले चिन्ने गरिन्छ। यसलाई स्पाइनी आन्ट इटर पनि भन्ने गरिन्छ। यसको शरीरको लम्बाइ करिब 13 देखि 14 इन्चसम्मको हुन्छ भने यसको ओजन चाहिँ करिब 2.5 देखि 10 केजीसम्मको हुन्छ। यस जीवको शरीरको तापक्रम कम हुने भएकोले यसलाई गर्मी तापक्रममा सर्भाइभ गर्न एकदमै गाह्रो हुन्छ। त्यसैले दिनको गर्मीबाट बच्नको लागि यो दिनभरि शीतल ठाउँमा सुत्छ र प्राय गरेर रातको समयमा शिकार गर्ने गर्दछ। भनिन्छ यो जीव दिनको करिब 12 घन्टाभन्दा पनि बढीको समयसम्म सुत्ने गर्दछ। यस जीवका दाँत हुँदैनन्, त्यसैले यसले अक्सर कमिला र अन्य ससाना किराहरूको शिकार गर्ने गर्दछ। नम्बर 2, रमडिल्लो। यो विचित्र प्रकारको शारीरिक बनावट भएको जीवलाई रमडिल्लो नामले चिन्ने गरिन्छ। भनिन्छ रमडिल्लोका लगभग 20 प्रजातिहरू पाइन्छन्। रमडिल्लो प्राय गरेर उत्तर अमेरिका, मध्य अमेरिका र दक्षिण अमेरिकामा पाइन्छ। भनिन्छ यस जीवको शरीरलाई एक विशेष प्रकारको कवचले ढाकेको हुन्छ। यसको शरीरको यो मजबुत कवचले अक्सर यसलाई शिकारीहरूको आक्रमणबाट बचाउने गर्दछ। भनिन्छ जब यसलाई खतराको महसुस हुन्छ यस्तोमा यो गोलाकार सेपमा बेरिएर बस्दछ। यसको ओजन करिब 45 केजीसम्मको हुन्छ। त्यस्तै गरेर यसको शरीरको लम्बाइ भने करिब 59 इन्चसम्मको हुन्छ। अनौठो प्रकारको शरीर, ठुला ठुला कान, चुच्चो प्रकारको मुख र मुसाको जस्तै पुच्छर भएको यस जीवले कमिला लगायतका अन्य ससाना किराहरूको शिकार गर्ने गर्दछ। यस जीवको लामो जिब्रो हुने भएकोले यसलाई ससाना किराहरूको शिकार गर्नका लागि सजिलो हुन्छ। नम्बर 3, इम्प्रेयर टमारियन मङ्की। लामा लामा सेता रङ्गका जुङ्गा भएको यस प्रजातिको बाँदरलाई इम्प्रेयर टमारियन मङ्की नामले चिन्ने गरिन्छ। यस प्रजातिका बाँदरहरू साउथ वेस्ट अमेजन जङ्गलमा पाइन्छन्। हेर्दा विचित्र प्रकारको देखिने यो बाँदर यसका लामा लामा जुङ्गाहरूका कारणले प्रसिद्ध रहेको छ। आफ्नो शरीरको लम्बाइ 1 फुटभन्दा पनि कम हुने यस बाँदरका जुङ्गा भने लामा लामा हुन्छन्। यस प्रजातिका बाँदरहरूको शरीरको रङ्ग भने कालो र खैरो रङ्गको हुन्छ भने यसको जुङ्गाको रङ्ग चाहिँ सेतो रङ्गको हुन्छ। भनिन्छ यसका बच्चाहरूको जन्मदै जुङ्गा भने आएको हुँदैन, तर जब जब यसको उमेर बढ्दै जान्छ त्यसपछि यसका जुङ्गाहरू पनि निरन्तर बढ्दै जान्छन्। यस प्रजातिका बाँदरहरू ज्यादै नै होसियार र चलाख प्रकारका पनि हुन्छन्। नम्बर 4, गिप्सी ब्यानर्स हर्स। गिप्सी ब्यानर जसलाई संसारको सबभन्दा सुन्दर प्रजातिका घोडाहरूमध्येको एक मानिन्छ, किनभने यस प्रजातिका घोडाहरू संसारका अन्य प्रजातिका घोडाहरूभन्दा फरक र बेग्लै प्रकारका हुन्छन्। यस प्रजातिका घोडाहरूको घाँटीमा लामा लामा रौँहरू हुन्छन्, त्यसैले जब यी घोडाहरू दौडिन्छन् यस्तोमा यसको सुन्दर दृश्यलाई देख्न सकिन्छ। त्यसो त यस प्रजातिका घोडाहरू संसारका अन्य प्रजातिका घोडाहरूभन्दा आकारमा साना हुन्छन्, तर यसको स्पिड र फुर्ती भने अन्य घोडाहरूभन्दा कम हुँदैन। भनिन्छ यसको पुच्छरका रौँहरू यतिसम्म लामा हुन्छन् कि यसले सजिलै जमिनलाई छुन सक्छन्। त्यस्तै गरेर यसको घाँटीका लामा लामा रौँहरू जुन एकदमै सुन्दर देखिन्छन्, त्यसैले यस प्रजातिका घोडाहरू अन्य सामान्य प्रजातिका घोडाहरूको तुलनामा युनिक हुन्छन्। नम्बर 5, सेक्रेटरी बर्ड। संसारका सबभन्दा सुन्दर र अनौठा प्रजातिका चराहरूमध्येको एक हो सेक्रेटरी बर्ड। यो चरा अन्य सामान्य पन्छीहरूको तुलनामा बिल्कुलै फरक प्रकारको देखिन्छ। यस पन्छीलाई किलर क्विन पनि भन्ने गरिन्छ। आफ्नो आधा शरीर बाज र आधा शरीर चाहिँ सारसको जस्तो देखिने यस पन्छीले किङ कोब्रा जस्तो खतरनाक सर्पको समेत शिकार गर्ने गर्दछ। यसको शरीर खैरो खैरो प्रकारको खरानी रङ्गको हुन्छ भने यसका पखेटा काला र सेता रङ्गका हुन्छन्। लामा लामा खुट्टा भएको यस पन्छीका खुट्टालाई हेर्दा यस्तो लाग्दछ कि मानौ यसले कालो रङ्गको मोजा लगाएको छ, त्यसैले यसलाई मोजा लगाएको चरा पनि भन्ने गरिन्छ। नम्बर 6, म्यानड्रिल मङ्की। यो विचित्र प्रकारको देखिने बाँदरको प्रजातिलाई म्यानड्रिल मङ्की नामले चिन्ने गरिन्छ। यस प्रजातिका बाँदरहरूको पुच्छर एकदमै सानो हुन्छ। अन्य सामान्य प्रजातिका बाँदरहरूभन्दा फरक प्रकारको मुख हुने यो बाँदर अनौठो प्रकारको देखिन्छ। यस बाँदरको रातो नाक हुन्छ जुन अनौठो देखिन्छ। त्यस्तै गरेर यसको नाकको साइडमा भने सेतो रङ्गको हुन्छ। सामान्यतया झट्ट हेर्दाखेरि यस बाँदरको अनुहार पेन्टिङ गरेर बनाइएको जस्तो देखिन्छ, तर यसको विचित्र प्रकारको अनुहार पेन्टिङ गरेर बनाइएको नभएर यो प्राकृतिक नै हो। भनिन्छ हेर्दाखेरि खतरनाक देखिने यो बाँदर मानिसहरूका लागि भने खासै खतरनाक हुँदैन।
किनभने यो मिलनसार स्वभावको हुन्छ। यस प्रजातिका बाँदरहरूलाई संसारको सबभन्दा अनौठो प्रजातिको मानिन्छ। नम्बर 7। यी थिए संसारका अनौठा प्रजातिका जीवहरू। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। हस्त नमस्ते।